सम्पूर्णमा नमस्कार, म बबाल कार्की, जनता त खबरमा स्वागत छ। आजको अत्यन्तै रोचक खबरसँग छु, जुन रोचक खबर बाजुरा जिल्ला जगन्नाथ गाउँपालिका 2 नम्बर हुनी घर भएकी बुङ्ची विक पाठेघर क्यान्सर पीडित हुनुहुन्थ्यो भने उहाँको लागि हामीले एक हप्ता अगाडि मात्रै एक अभियान चलाएका थियौँ। बुङ्ची बचाउ अभियान थियो, जुन अभियानमा पनि धेरैजना प्रिय दर्शकले सपोर्ट गरिदिनु भएको छ, उहाँलाई सहयोग गरिदिनु भएको छ। उहाँलाई धन्यवादका शब्द व्यक्त गर्न चाहन्छु। जति पनि सहयोगी दाता हुनुहुन्छ, देश विदेशबाट हेरेर माया गरिदिने प्रिय दर्शक हुनुहुन्छ, उहाँप्रति पनि मैले आफ्ना छोटा आभार व्यक्त गर्दै तपाईँहरूको सामुमा आजको जुन यो मलाई चाहिँ रिपोर्ट दिएको छ, यो रिपोर्टको बारेमा पनि थोरै प्रशंसा गर्नेछु। भारतमा बसेर पनि यस्ता नेपालीका दुःख पीडासँग पनि सधैँभरि साथ सपोर्ट दिने हुने प्रिय नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हृदयदेखि जनता त खबरबाट बबाल कार्कीको आवाजसँगै बधाई तथा शुभकामना दिन चाहन्छु। आगामी दिनमा पनि अझै सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षामा छु। अझै पनि सपोर्टको खाँचो छ, तपाईँहरूले सपोर्ट गरिदिनु होला। प्रवासमा भए पनि जतिजना साथीहरूले हेरिराख्नु भएको छ, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र यो अन्तिमसम्मको रिपोर्ट सुनेर तपाईँहरूले पक्कै पनि आफ्ना मनमा लागेको प्रतिक्रिया दिनुहोला र सहयोग भने अब्बल तरिकाले गरिदिनको लागि अनुरोध गर्छु। स्वीकार्नुहोला, म बबाल कार्की।
यो क्यान्सर पीडित जगन्नाथ गाउँपालिका वडा नम्बर 2 हुनी बस्ने श्री बुङ्ची लोहारको पाठेघरको बिचमा क्यान्सर भएको हुँदा उहाँलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूको नाम भन्न गइरहेको छु। दाताहरूको नाम यस प्रकार छ। धनवीर लोहार कोटिला 6000, 1000, रमेश सार्की मुगु खत्यार गाउँपालिका 8 हजार, लालबहादुर विष्ट जगन्नाथ गाउँपालिका 2 हुनी 1000, हेमन्त जोशी 500, रवि गोमाई गुनुपा 5 500, रङ्ग विष्ट 500, सप्त सिंह 1000, भोज चन्दारा 1000, गोपाल विक 1000, दिस्या विक 1000, धनरूप विक 501, खन्त्या जयगढी गुनुपा 6 500, अग्नि लोहार 500, धन हडेरी 500, खडक जयगढी गुनुपा 6 1000, धनरूप सार्की 500, धनरूप विक 500। टोटल 12,021 रुपियाँ भएको छ। यो सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि धन्यवाद गर्दै यो रकम म बुझाउन गइरहेको छु। धन्यवाद। उहाँको यो सहयोगले अझै पनि जति पनि हुनुहुन्छ हाम्रो बम्बईमा बस्नुहुने सम्पूर्ण सहयोगी दाताहरूले अझै पनि सहयोग गर्दै गर्नुहुनेछ भन्ने आशा राख्दै यो पैसा उहाँलाई दिइसकेको छु। र अझै पनि उहाँको क्यान्सर भएकोले उहाँलाई धेरै सहयोग लाग्ने हुँदा सम्पूर्ण बम्बईमा बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले बाँकी भएका देश विदेशमा जति पनि हुनुहुन्छ उहाँलाई सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै म यो कार्यक्रम यहीँ घोषणा भएको अन्त्य गर्छु। धन्यवाद।